च्यानल फेरि पनि न्यू डे न्यू भ्लग लिएर तपाईँहरूसम्म आइसकेको छु। आज चाहिँ म जाँदैछु मम्मीहरूको साथीहरूसँग भेट्नको लागि। अनि म चाहिँ पुरा रेडी सेडी भइसकेँ है, मेकअप। अब मैले चाहिँ कपडा मात्रै लाउनु बाँकी छ। यो हो मेरो ड्रयर। अब यहाँ म कपडाहरू चाहिँ लाई नसक्नुको छ, तर लाउनको लागि चाहिँ एउटा गतिलो लुगा म देख्दिनँ है गाइज। अनि म चाहिँ लुगा कन्फ्युज हुन्छ कि के लुगा लगाउँ भनेर है। अनि आज चाहिँ मलाई वान पिस लाउन मन लागेको छ है। प्यान्ट टी सर्टहरू एकदमै धेरै गर्मी हुन्छ नि त। हुन त आज त पानी पर्ला जस्तो त भइरहेको छ, त्यही पनि प्यान्ट चाहिँ नलगाउँ कि भनेर सोच्दैछु। ल लुगाहरू चाहिँ यति छ कि, तर गतिलो लाएर हिँड्ने लुगै म देख्दिनँ है, मोटाएर फेरि त्यस्तै। फाइनली मैले चाहिँ रेड वान पिस लगाएँ। यो वान पिस चाहिँ मैले धेरै टाइम भएको त लगाएको थिइनँ होइन, आज त लगाएँ। कस्तो मोटाएको छु पनि, टाइट टाइट पनि भइरहेको छ, तर एकदम यो फ्लेक्सिबल खालको छ कि। अनि मैले चाहिँ यो रेड वान पिस लगाएँ। अनि म चाहिँ यहाँ आमाको कोठामा आएर तताउँदैछु कि अब अलिकति कपाल तान्नु पऱ्यो भनेर। कपाल त यतो चाहिँ हुनै छ, सिल्की नै छ, त्यो पनि अलिअलि अगाडि कस्तो कस्तो भयो हेर्नु। अस्ति कपाल काटेको काहीँ नभएर नक्कल भए आधी यो छोटो काटेर दिमाग खराब कहिले पलाउँछ भइरहेको छ। म चाहिँ अब कपाल तान्छु अनि म चाहिँ वहीँ गएपछि भिडियो लिन्छु। दिपा आन्टीसँग भेट भएको छ, एकदमै धेरै रमाइलो लागिरहेछ। आन्टीलाई होलीपछि भेट भएको आन्टी हजुर म, त्यही भएर कस्तो खुसी लागेको छ।
हो नि, बल्ल बल्ल भेट भएको, एकदम रमाइलो लाग्यो।
हजुरलाई कस्तो लागिरहेछ मसँग भेट्दा? ल हुन्छ,
बुहारी हो हिरोनी चिटिक्कको,
एकदम सबैले मन पराउनु, सबैले माया गर्नुहुने होइन, एक्लो बुहारी हो म चाहिँ।
एक्लो बुहारी, सबैको प्यारी बुहारी।
ल त्यही त जस आन्टी चाहिँ पुरै टिकटक बनाउन रेडी गर्दै हुनुहुन्छ। हामी चाहिँ खाजासाजा खाएर अब यसो पानी पनि पर्दैछ आज चाहिँ। म चाहिँ आन्टीको टिकटक पनि बनाइदिँदैछु। अनि यो चाहिँ मङ्गल बजारको भ्यू यस्तो राम्रो देखिरहेछ है। ल आज हाम्रो आन्टीसँग भेट भएको आफ्टर लङ टाइम पछि है, रमाइलो भइरहेछ है। मलाई चाहिँ आफन्तहरू आन्टीहरूसँग भेट्दाखेरि एकदम धेरै रमाइलो लाग्छ गाइस। जहिले बेलुका बेलुका चाहिँ पानी पर्छ कि, त्यही भएर यहाँ चाहिँ गर्मी भए पनि पानीहरू चाहिँ एकदम परिरहेको छ नि त हाम्रोतिर, त्यही भएर गर्मीको फिलै हुँदैन। एकछिन चाहिँ गर्मी भए जस्तो हुन्छ, ल रमाइलो लाग्छ क्या यहाँ चाहिँ हाम्रो। ललिता दिदीको घर पूजामा जाँदैछु है। मेरो छ्यामा र भाइहरू चाहिँ जडीबुटीमा मलाई वेट गर्दै हुनुहुन्छ। म चाहिँ इन्ड्राइभ गरेर घरदेखि जाँदैछु। आज एकदमै धेरै के हतार भयो है, केही मैले रेडी पनि गर्न पाइनँ। त्यही पनि म चाहिँ जस्तो छ त्यसै रेडी भएर हिँडेँ। म त्यस्तो भइरहेको छु। अहिले चाहिँ कोसेलीहरू चाहिँ सबै वहीँ भक्तपुरमै किन्नु पर्यो। म चाहिँ डाइरेक्ट इन्ड्राइभ गरेर घरबाट निस्किहालेको हो। हामी चाहिँ ललिता दिदीको घर आइसक्यौँ है। कस्तो मजाको बनाउनु भयो है। ल सपना दिदी, तपाईँलाई कस्तो लागेको छ नन्दको घरमा आउँदाखेरि?
एकदम आनन्द भएको छ। नन्दजीको घर पहिलो बार आएको छु, दामी घर बनाउनु भएको रहेछ। पूजामा आएको एकदम खुसी लाग्यो नन्दको प्रगति उन्नति देख्दा।
ल बहिनी पनि यहाँ, बहिनीलाई कस्तो भइरहेको छ, कस्तो अनुभव भइरहेछ आफ्नो घरमा आइपुग्नु?
राम्रै भइरहेछ।
राम्रो हुनु परिहाल्यो नि यस्तो। अर्को हाम्रो ठुलो बुनु, मेरो भ्लगमा हजुरलाई पनि स्वागत छ है नलिनाजी। मेरो भ्लगमा हजुरलाई स्वागत छ। हजुरको घरमा आज हामी तपाईँको घरमा पूजा लगाउनु भएको छ, इन्भाइट गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। यसरी नै अब बिहेमा पनि बोलाउनु छिटो छिटो। यहाँ चाहिँ हाम्रो हजुरआमा हुनुहुन्छ, हाम्रो दिदीको सासूमा एकदम मजाको हुनुहुन्छ हजुरआमा पनि है। यहाँ चाहिँ मेरो भाइ बहिनीहरू, यहाँ छ्यामा हाम्रो चाहिँ प्रसाद आयो है, कस्तो मिठो है। यहाँ भोक लागेको बेलामा अब यहाँ गम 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 खाने हो। सानो नानीलाई हेलमेट यहाँ बोक्दैछ। नानी बोक त हेलमेट। हजुर चाखेकै छुइनँ दिदी मैले त। हुन्छ ल हेलमेट लगाऊ त।
कति राम्रो नि आँखा,
हेर नि त्यहाँ उसलाई
मान्छेभन्दा ठुलो हेलमेट उठाउन खोजे।
जति जे खाए पनि चिया खान्छ, छोड्नु हुँदैन हामीले।
टिसु दिन हात पुस्नलाई।
दिदीको सासु मम्मी दही पनि आइपुग्यो।
मलाई चिन्नुहुन्छ हजुरआमा?
हजुर।
पाइयो है हामीले दक्षिणा। तिमीले पनि दक्षिणा पायौ?
के चाहिँ यहाँबाट खाँदैछ पोक्क पोक्क।
अब यसले यहाँ देखाउ न।
के छ?
कमाइ आशीर्वाद पायो भइगयो हामी चाहिँ पायो। अब इन्डियामा जाने खर्च आयो। जिस्काइदियो क्या। त्यो हेलमेट उतै छोडिदिनु भयो। कबाडीले लाने भएन। छ्या, पानी परेर त अझै पनि यहाँ पुरा पानी।
छम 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 भन्दै नाच्नुपर्छ जस्तो छ बाटोमा।
हाम्रो भाइको डान्स चाहिँ फेरि छम छम छम। जोस रमाइलो चाहिँ रहेछ।
तपाईँको साथी त तल रहेछ नि, पर्खिरहेछ।
छ्या, तँलाई नै पर्ख्यो होला। ऊ त डाँडामा जाने भनेको थियौँ हामी चाहिँ। खोइ उफ, कस्तो राम्रो थियो तर पानी परेर बिजोग बनायो गाइज है। अब हामी चाहिँ घर जानु लागेको है। अब चाहिँ घरतिर जानुपर्छ है। हजुर दिदी, पर्दैन होस्, छ्याउन त हुन्छ। र पनि अझै खाने मान्छे चाहिँ यहाँ छ, ज्यानै हेर्नु न यहाँ। ल हामी चाहिँ दिदीको घरको पूजा सकेर हामी चाहिँ घरतिर फर्किन लागेको है। पानी पनि अलिकति रहिरहेको छ अहिले चाहिँ, त्यो पनि अझै पानी पर्छ होला, अलिक अँधेरै भइरहेछ। यतिखेर त घर पुग्न पाएँ है, आनन्द हुन्थ्यो।
भिज्दै जाने हो रेनकोट।
ल भाइ चाहिँ रेडी भइसक्यो। सपना थाहा खोइ बिदा मागेको मागेको भयो क्या हौ, आइपुग्दैन नि त। जी पनि आउनुभयो कोसेली बोकेर नन्दको घरबाट। चप्पल बिच देख्नु भएन कि क्या हो। ल हामी सबैजना चाहिँ अब घरतिर लाग्यो।
तरकारी पनि फलाउनु भएको छ।
किन लगेर जाने हो, तरकारी हेर्दैछ नि त। ल हामी चाहिँ गयौँ, बाई